बसाइमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्रीधर महत्रा। यति बेला यो कार्यक्रम सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सँगै रेडियो सन्धिखर्क 89.8 मेगाहर्जबाट पनि एकैसाथ प्रसारण भइरहेको छ र कार्यक्रम प्रस्तोता म गोपाल भट्टराईसँगै सन्धिखर्क एफएमबाट यति बेला सहकर्मी श्यामप्रसाद घिमिरे यो कार्यक्रमलाई प्रसारण गर्न सहजीकरण गरिरहनु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउँ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम हेलो नगरपालिकामा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अलि व्यस्त समय, यो चालु आर्थिक वर्षको उत्तरार्ध र आउने आर्थिक वर्षको बजेट योजना बाँडफाँड, सुझाव सल्लाह माग गर्ने कामहरूमा व्यस्त हुनुहुन्छ।
हजुर। हजुर, एकदम हजुर।
यो व्यस्त समय हामीलाई दिनुभयो, सर्वप्रथम स्वागतसँगै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
विषय कहाँबाट सुरु गरौँ भन्ने लागेको छ भने 2079 को निर्वाचनबाट तपाईँहरू निर्वाचित हुनुभयो। निर्वाचन अगाडिको क्षण, निर्वाचित भइसकेपछिको त्यो दिन र त्यो निर्वाचन अगाडिको क्षणलाई आजको दिनमा कसरी स्मरण गर्नुहुन्छ?
धन्यवाद गोपालजी। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 मा निर्वाचित भइसकेपछि एउटा आधिकारिक र जिम्मेदारी पदमा बसेर काम गर्ने जुन अवसर चाहिँ जनताले प्राप्त गर्नुभयो, यसको लागि म हृदयदेखि सम्पूर्ण वडावासी जनताहरूलाई धन्यवाद दिन चाहन्छु। र लामो समयदेखि करिब चाहिँ 17 वर्षको उमेरदेखि म चाहिँ समाजसेवामा आबद्ध थिएँ र कुनै समय चाहिँ शिक्षक सेवामा आबद्ध रहँदै गर्दा पनि सामाजिक काममा उत्तरदायित्व जिम्मेदारी बोध भएकै थियो। तर पनि करिब चाहिँ तपाईँको चाहिँ लामो समयको चाहिँ समाजसेवा, स्थानीय क्षेत्रमा बसोबास, विकासको कुरामा जुट्ने, सहकार्य गर्ने, छलफल गर्ने काममा त निरन्तर थियो। र सँगसँगै 2079 सालको निर्वाचन, स्थानीय निर्वाचनमा जब जनताले अमूल्य मत दिई मलाई निर्वाचित गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र थोरै फरक भनेको कस्तो अनुभूति हुँदो रहेछ भने पदीय जिम्मेदारी भएको व्यक्तिको उत्तरदायित्व, जिम्मेदारी, झुकाव र कामप्रति चाहिँ अलिक समय बढी दिनुपर्ने रहेछ। पदीय जिम्मेदारी नभएको सम्बन्धमा अलिकति थोरै आज चाहिँ नगरौँ न, यो नगर्दा पनि हुन्छ, भोलि पर्सि गरौँ न, पछि गरौँ न भन्ने कुरो मानसिकता हुँदो रहेछ। र दोस्रो कुरा के छ भने समग्र चाहिँ सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नगरपालिकाको भूगोलको हिसाबले सबभन्दा विकटको वडा पनि हो। अब दोस्रो कुरा त्यो कारणले गर्दा पनि काम गर्न जटिलता थियो, तर पनि अनुभव चाहिँ लामो अनुभव भएको कारणले र सिकाइ सँगसँगै त्यहाँको जनतासँग, त्यहाँको क्षेत्रसँग, त्यहाँको भूगोलसँग भिजेको हुनाले काम गर्न सहजता भएको छ।
यसै पनि नरपानी क्षेत्रमै सामाजिक सेवामा हुनुहुन्थ्यो, निर्वाचित भइसकेपछि अझ औपचारिक रूपमा जिम्मेवारीको भारी बोकेर फिल्डमा लाग्नुभयो। त्यो भारी अलिक गरुङ्गो हुँदो रहेछ तपाईँको अनुभवमा।
हजुर, पदीय जिम्मेदारी भइसकेपछि सबै कुराहरू जनताको चाहिँ के छ भने डेलिभरी दिने कुराहरू, जनतालाई चाहिँ दैनिकीमा प्रशासनका कुराहरू दिने कुरामा राइट टाइममा दिनु पर्यो। जबकि हामीले अनौपचारिक गर्दाखेरि 2-4 घन्टापछि भन्दा पनि अलिक असहजता नहुने जनतालाई वडा कार्यालयमा आइसकेपछि आफू कोही कार्यक्रममा व्यस्त रहँदै गर्दा पनि कति छिटो गएर जनताको कामलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरामा अलिकति चाहिँ बोझ र जिम्मेदारी थपिँदो रहेछ।
यो अनुभव, तपाईँको कार्यशैली, तपाईँ आफ्नो भूमिकाले तपाईँ आफू वडा र नागरिकमा के परिवर्तन ल्यायो जस्तो चाहिँ लागिरहेको छ तपाईँ निर्वाचित भइसकेपछि?
समग्रमा अब नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अनुसार आफ्नो आफ्नो चाहिँ ऐन नियमहरू छन्, आफ्नो सरकार सञ्चालन गर्ने पद्धति छन्। तर पनि के कस्तो हुन्छ भने तपाईँको चाहिँ भूगोलमा आइसके जनतासँग जोडेर गइसकेपछि विकासका एजेन्डाहरू, थप चाहिँ अन्य एजेन्डाहरू र इन्फ्रास्ट्रक्चर चाहिँ कुनै पनि निर्माणका कुराहरूमा जनताले नबुझेका कुराहरूलाई अहिले चाहिँ प्रत्यक्ष रूपमा बुझाउने कुरा भएको छ। र अर्को कुरा के छ भने यो अर्को थप उत्प्रेरणा के गरेको छ भने सामाजिक सञ्जाल, मिडिया अहिले नेपालमा चाहिँ यो प्रविधि मैत्री चाहिँ भएको छ, जसले गर्दाखेरि जनताले धेरै कुरा बुझ्नु भएको छ। तर पनि केही कुराहरू चाहिँ कस्तो समाज छ भने केही कुराहरू चाहिँ उहाँलाई बुझाउँदै गर्दा पनि कुनै कुराहरू बुझाउन नसक्ने कठिन परिस्थिति पनि छ। कुनै केही इन्फ्रास्ट्रक्चरका कुराहरू कुरा चाहिँ यथार्थ के हो, धरातल के हो नबुझिकन बाहिर चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गर्ने परिवेश चाहिँ नेपालमा नभएर समग्र चाहिँ विश्वमा नै चलिरहेको छ। र अर्को कुरा के छ भने जनताले अहिले धेरै कुरा बुझ्नु भएको छ। यो विषम परिस्थितिमा के छ भने पुरानो परिवेशमा नेपाल सरकारको चाहिँ आर्थिक चाहिँ समुन्नति कमजोर बन्दै गएको छ र बजेटका कुरा, विकास निर्माणका कुरा र अर्को कुरा के छ भने एउटा सामान्य कुरा के छ भने आफ्नो टोल र आफ्नो घरको विकास भयो भने समग्र वडाको विकासको महसुस गर्ने चाहिँ त्यो जनताको त्यस्तो चाहिँ मनोभावना रहेछ। र समग्र चाहिँ कहाँ जटिलता छ, कहाँ अप्ठ्यारो छ, कहाँ गर्दा हाम्रोभन्दा कमजोर स्थितिको चाहिँ भूधरातल त्यहाँको जनता छ भन्ने कुरामा अलिकन चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ हो कि त्यहाँको त्यो कन्फ्युज हुँदो रहेछ। त्यसलाई पनि हामीले चिर्ने प्रयास गरिरहेका छौँ। जबकि सन्धिखर्क नगरपालिका वडा नम्बर 6 को भुवन डाँडा र जगतको विकासको सन्दर्भमा भन्दा कालापातला, नयाँथरी, बाखोला, पिडाल्ने, सतीनेटा, दूरदराजमा जहाँ कि अहिले पनि कुनै घरहरू चाहिँ सडक पहुँचबाट टाढा रहनुहुन्छ, हामीले त्यसको चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सडकको पहुँचमा जोड्ने भन्ने जो गरिरहेका छौँ भने, तर सानो तल्लो भेगमा बसेको जनताहरूले के छ भने मेरो घर छेउमा चाहिँ विकास भएन भन्ने कुरो रहेछ। एउटा विकास कुरो भनेको जनताको के रहेछ भने इन्फ्रास्ट्रक्चर रहेछ, जो चाहिँ बाटा ठुला भवनहरू बनाइयो भने विकास भन्ने कुरो रहेछ। समृद्धि बाटो भनेको विकास भनेको इन्फ्रास्ट्रक्चरले मात्रै हुँदैन। सामान्य कुरा चाहिँ मान्छेका सामान्य आधारभूत कुराहरू, सामान्य चाहिँ रोजीरोटीमा जोडिएका कुराहरू, सिप सिकाउने कुराहरू, त्यो कुरा महत्त्वपूर्ण रहेछ।
भनेपछि भौतिक पूर्वाधारको निर्माणसँगै सचेतना अभिवृद्धिलाई पनि तपाईँले परिवर्तनको सूचक मानेर अगाडि बढाइरहनु भएको छ।
हजुर।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला सन्धिखर्क नगरपालिका अन्तर्गत हेलो नगरपालिका रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क 6का वडाध्यक्ष श्रीधर महत्रा। यो कार्यक्रमलाई यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो सन्धिखर्क 89.8 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाइभ हेर्ने र सुन्ने गर्दै हुनुहुन्छ। तपाईँलाई पनि सन्धिखर्क 6का वडाध्यक्ष श्रीधर महतरासँग र नरपानीसँग सम्बन्धित वा सन्धिखर्कका पनि कुनै विषयमा कुनै जिज्ञासा प्रश्न छ भने तपाईँले त्यही फेसबुक लाइभको अहिले भइरहेको प्रत्यक्ष प्रसारणको कमेन्टमा तपाईँले ती प्रश्न र जिज्ञासा छोड्नुभयो भने हामीले उठाउनेछौँ। अध्यक्ष, म यहाँलाई फेरि छलफलमै केन्द्रित गराउन चाहिरहेको छु। यो निर्वाचनको दौरानमा तपाईँले के के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, के के सपनाहरू बाँडेर चुनाव जित्नुभयो र ती कामहरू के कति चाहिँ पुरा गरे भन्ने लागेको छ? 4 वर्ष बिति गए, अब 1 वर्ष बाँकी छ, के बाँकी रहेका कामहरूलाई चाहिँ अब पुरा गर्न सक्छु भन्ने अवस्था छ त?
समरमा यस्तो छ, पछिल्लो परिवेशमा के छ भने यो जुन पनि लक्ष्य, उद्देश्य र बाचाहरू पुरा गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भने बजेट, पैसाको कुरो, रकमको कुरो रहेछ। अब समग्रमा चाहिँ सन्धिखर्क नगरपालिकामा 6 को वडाको भूगोलिक हिसाबले भन्ने भने 19.43 वर्ग किलोमिटर क्षेत्रफल भएको र अर्को वडाको तुलनामा ठुलो, एकदम ठुलो वडा भएको र विगत लामो वर्षदेखि चाहिँ बजेट विनियोजन पनि लगभग समानान्तर बराबर हिसाबले पर्ने भएको एउटा त्यो कुरो भयो। दोस्रो कुरो के छ भने तपाईँको चाहिँ बाचाहरू चाहिँ हामीले गरेका कुरा केही हदसम्म चाहिँ हामीले चाहिँ बाचाहरू पुरा गरेका छौँ, केही हदसम्म बाँकी छ। किन बाँकी छ भने अहिले मैले कुरा जोडेको थिएँ, कालापातासम्म चाहिँ हामीले बाटो पुर्याउँछौँ भनेर बाचा गरेका थियौँ, अझ पुर्याउन सकिरहेका छैनौँ। प्रत्येक वर्ष हामीले चाहिँ के छ भने प्रदेश सरकार अनि स्थानीय सरकारको सहजीकरणमा लगानीमा बाटोहरू बनिरहेछ, तर कुनै कुराहरू नीतिगत कुराहरू के कुनै वर्ष चाहिँ खन्न नसकिने, कुनै वर्ष फेरि इन्फ्रास्ट्रक्चरका कुराहरू मात्र गर्नुपर्ने परिस्थिति भएको कारणले हामी कालापातला नयाँ थरी चाहिँ पुग्न सकिरहेका छैनौँ। र उतापट्टि पाणिनी गाउँपालिकाको वार्ड नम्बर 6 को धातीबाङको नजिकबाट चाहिँ अघिल्लो साल चाहिँ खन्ने काम भएको थियो। यो वर्ष पनि त्यहाँ एक ठाउँ जटिल भएको चाहिँ मोडमा चाहिँ करिब चाहिँ तपाईँको चाहिँ के छ भने जाली लगाउने काम, ग्याबियन लगाउने काम भएको छ, जसले के छ भने बाटोमा केही चाहिँ नजिक त पुगिरहेको छ, अझै पनि 1080 मिटर चाहिँ बाटो, 1080 मिटर चाहिँ बाटो खन्ने काम बाँकी छ। र दोस्रो कुरा के छ भने जनताले सबभन्दा ठुलो कुरा के छ भने तालिम र चेतना वृद्धिको कुराहरू मैले जोडेको थिएँ र त्यो कुरा पनि के छ भने तालिम दिएका कुराहरूलाई पनि कस्तो छ भने तालिमपछि त्यसलाई चाहिँ सदुपयोग गर्ने, प्रयोग गर्ने, सिपलाई चाहिँ लगानीमा चाहिँ परिवर्तन गर्ने कुराहरू कमजोर परिस्थिति हुँदो रहेछ। लगभग चाहिँ हामीले धेरै कुराहरू जोडिरहेका छौँ र थप कुराहरू के छ इन्फ्रास्ट्रक्चरको कुरा भन्ने भने हाम्रो सङ्कल्प भनेको के छ भने अब सन्धिखर्क नगरपालिका 3वटा कोरिडोरको बाटाहरू छन् समग्रमा भनेको भन्ने भने माथि 8 र 9 पोखे डाँडाकोतिरको चाहिँ तपाईँको चाहिँ भूगोलको हिसाबले पनि नरपानीदेखि 8 र 9 पाणिनी सिमानासम्म बाटोको चाहिँ केही हदसम्म चाहिँ नर्मल रूपमा ग्राभेलको चाहिँ स्तरोन्नति भएको छ, पूर्ण रूपमा कम्प्लिट भएको छैन। र जगततिर बाटो पनि अघिल्लो आबामा 2 वर्ष चाहिँ करिब चाहिँ सङ्घीय सरकार अन्तर्गतको बजेट अन्तर्गत सिपुर सडक कार्यालयले, डिभिजन सडक कार्यालयबाट काम भएको थियो।
अघिल्लो वर्ष एक वर्ष गर्न सकिएन, पैसा बजेट परेन। यो वर्ष चाहिँ केही मात्रामा रकम छुट्याएर काम गर्दैछौँ अप्ठ्यारो जोखिम ठाउँमा। र वडा कार्यालय जाने पहुँच बाटोको पनि कम्प्लिट भएको छैन। बाटो बर्खामा चल्ने भएको छ, तर हाम्रो लक्ष्य भनेको के सदाबार चल्ने हुनुपर्छ भन्ने हो। र दोस्रो कुरा के छ भने सन्धिखर्क 6 भूगोलको हिसाबले समग्र हिसाबले जटिलता भएको कारणले गर्दाखेरि जनताको के छ भने आफ्नो चाहिँ भेगको, आफ्नो क्षेत्रको आफ्नो चाहिँ सङ्कल्प छ, त्यसले गर्दा पनि सबै कुरा भएको छैन। तर हामीले के छ भने बजेटको हिसाबले अघिल्लो वर्ष पुरानो वर्षमा चाहिँ तपाईँको के छ भने 75-80 लाख आउँदै गर्दाखेरि हामी 25-30 लाख, अहिले यो वर्ष हामीले 25-30 लाखको प्रस्तावित चाहिँ बजेटहरू चाहिँ के छ भने त्यसमा छलफलमा जुटिरहेका छौँ। सन्धिखर्क नगरपालिकाको वडा सिलिङ अन्तर्गतको 25 लाख रुपियाँ जाने हो, त्यसमा चालु खर्च हुन्छ, लक्षित वर्गको कार्यक्रम गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ भूगोलको हिसाबले पनि बाटो नसर्ने भने जनताले ठुलो आशा भरोसा भनेको बाटो चाहिँ अनिवार्य चाहियो, त्यो छ। र सँगसँगै शिक्षा र कृषिमा पनि टेवा पुर्याउने काम त लगातार गरिरहेका छौँ। हामीले करिब चाहिँ के छ भने स्थानीय जनताहरूलाई लागत साझेदारीमा जनताहरूलाई चाहिँ फलफुलको बोटका बिरुवा दिने र बिउ पल दिने र विभिन्न तालिमहरू काम गर्ने भएको छ। तर पनि जसलाई चाहिँ दिए पनि उहाँले त्यसलाई चाहिँ स्याहार गर्ने र त्यसलाई दिगोपन गर्ने, जो चाहिँ भोलि कालान्तरमा गएर उहाँको चाहिँ पेसा व्यवसाय होस् भन्ने कुरो जनतासँग अलिक कम छ। र दोस्रो समस्या भनेको के छ भने वैदेशिक रोजगारीमा जाने र माइग्रेसन भएर जाने परिस्थिति भएको हुनाले लगानी गर्ने कुरामा स्थायी रूपमा त्यहाँ चाहिँ फलफुल लगाउने कुरालाई व्यवसाय कृषि गर्ने कुरा पनि अलिक कमजोर परिस्थितिमा सिर्जना भएको छ। र अर्को कुरा भन्दाखेरि सन्धिखर्क 6 को चाहिँ शिक्षाको सन्दर्भमा पनि भूगोलको हिसाबले चाहिँ मावि स्कुल नभएको वडा हो र 1-8 भएका दुईवटा विद्यालय छन् र जम्मा चाहिँ 8वटा विद्यालय छन्। त्यहाँ पनि केही हदसम्म हामीले वार्षिक रूपमा अब शिक्षाको क्षेत्रमा टेवा पुर्याउने काम भइरहेको छ। यो वर्ष चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हामीले चाहिँ अब सबैको माग बमोजिम, सबैको अनुरोध बमोजिम त्यहाँ उत्प्रेरणा होस् भनेर हामीले चाहिँ युनिफर्म ड्रेस वितरण गर्ने काम गरेका थियौँ। र अर्को कुरा के छ भने सन्धिखर्क नगरपालिकाबाट वडा तहमा उपलब्धि परीक्षा नहुँदै गर्दा हामीले उपलब्धि परीक्षा गरेका थियौँ र विविध कामहरू गरेका छौँ, तर बाँकी धेरै छ र हामीले प्रतिबद्धता बाचा गरेका केही हदसम्म चाहिँ सम्बोधन गर्ने काम भइरहेका छौँ। समस्या भनेको बजेटको हुँदो रहेछ। अब 25 लाखमा हामीले काम गर्ने भनेको यो वर्ष भनेको इन्फ्रास्ट्रक्चर अथवा पूर्वाधार निर्माण काम भनेको 5-6 लाख मात्र हो, त्योभन्दा बढी गर्न सक्ने परिस्थिति छैन।
वडा नम्बर 6 का नागरिकले तपाईहरूको सीमिततालाई बुझेका छन् कि छैनन्, कस्तो लागिरहेको छ?
जनताहरूले बुझ्नु भएको छ, जो चाहिँ सचेत हुनुहुन्छ, जो बजेटसँग जोडिनुहुन्छ, पहल गतिमा हुनुहुन्छ। तर पनि के छ भने कुनै दूरदराजमा के छ भने लामो समयसम्म चाहिँ काम गरिरहेको त्यसको रिजल्ट नआएको। अहिले बाखोलाको विषयमा कुराकानी जोड्न चाहन्छु। यो वर्ष मात्र बाखोलाको वैकल्पिक बाटो चाहिँ जोडिन पुगेको छ, किनकि बाखोलाको जनताहरू करिब 4 महिनासम्म चाहिँ बाटो सडक सम्पर्कविहीन भएर बस्छन्। भूगोल फरक भूगोलबाट बाटो बनाइएको पुरानो समयमा, अब चाहिँ भूगोल पनि अप्ठ्यारो भएको कारणले गर्दा पनि त्यो प्राविधिक त्रुटि पनि भन्नु मिल्दैन। उतिखेर विकल्प त्यही नै देख्नुभयो उहाँहरूले, प्राविधिक रूपमा र सामाजिक रूपमा त्यहाँको जनताहरूले त्यो देख्नुभयो। तर पनि वर्षा सुरु भएपछि असार साउन भदौ असोज दसैँ पछि पनि कहिलेकाहीँ पानीको बहाव सबैको गर्दा खोली खोल्सी भएको कारणले गर्दाखेरि लिङ्क भएको थिएन। यो वर्ष जोड्न सफल भएका छौँ। र दोस्रो कुरा के छ भने प्रदेश सरकारबाट पैसा पनि विनियोजन नभएको होइन, भएको छ। यो वर्ष पनि हामीले चाहिँ मनग्गे अब अरूको तुलनामा 3,08,75,000 विनियोजन गरेका थियौँ। भनेको ओडामा अन्तर्गतका विभिन्न सेक्टरमा शिक्षा, स्वास्थ्य, बाटोघाटो, पानी, कुलो सिँचाइका निर्माणहरू र खानेपानीका चाहिँ लगभग चाहिँ 8-10 वटा योजनाहरूलाई सम्पन्न गर्नलाई कुनै योजनाहरू, कुनै कुरा मर्मतको लागि, कुनै एउटा कर्मगतको रूपमा पनि योजना विनियोजन भएको थियो। तर पनि के छ भने जनताले के छ भने बुझ्दै हुनुहुन्छ, तर विषम परिस्थितिमा अहिलेको पैसो जो चाहिँ रकम बजेट चाहिँ न्यून छ। अब गर्न खोज्ने प्रयास त भइरहेको छ, तर सोचे जस्तो भएको छैन भन्ने कुरो महसुस गर्नुभएको छ।
यो कस्तो हुँदो रहेछ भने हिजो पुरानो व्यवस्था भनौँ न, राणा शासन राजतन्त्र हुँदै लोकतन्त्र गणतन्त्रको अवस्थामा आइपुग्दा अझ अहिले त राज्य पुनर्संरचना भएर 3वटा तहको सरकारहरू छन् अहिले।
हजुर, हजुर,
विकास त हिजो पनि भए आज पनि भए, तपाईँहरूले पनि गरिरहेकै छौँ भन्नुहुन्छ, गर्नुभएको पनि छ। टोल टोलमा सडकहरू पुगिरहेका छन्, एक घर एक धारा पानीको अभियान अगाडि बढिरहेको यो सन्दर्भमा फेरि विकासले भरिँदै जाने गाउँ तर बस्ती फेरि खाली हुँदै जाने अवस्था, यो वास्तवमा विकास के रहेछ?
तपाईँलाई एउटा जनप्रतिनिधिको हैसियतले के भन्नुहुन्छ, के भइदियो भने मान्छे सन्तोष हुँदो रहेछ, के पाउनुभयो?
यो विकास भनेको कुरा यो थोरै चाहिँ के छ भने जनताको बुझाइ र हामी नेतृत्व अथवा जनप्रतिनिधिको बुझाइमा थोरै चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो छ। के छ भने जनताहरूले चाहिँ इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणको विकास भयो भने, आफ्नो घरसम्म कालोपत्र आयो भने, आफ्नो घरसम्म चाहिँ सबै सेवा सुविधा भयो भने त्यसलाई विकास भन्दो रहेछ। तर हाम्रो समग्र नेपालको परिस्थितिमा त्यो विकास होइन्छ। मान्छेको चेतनाको विकास, सामाजिक विकास र भोलिको विकराल परिस्थितिमा हुने सम्भावित चाहिँ जोखिमलाई हामीले के छ भने विकासलाई मात्र टेवा दिएर भन्दा पनि बजारको तराईको बसाइ भनेको विकासले हो। त्यो कालोपत्र र अर्को कुरा के छ, शिक्षाले गर्दा हो। हाम्रो शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ। अर्को कुरा के छ भने जनताले कसरी बुझ्नुहुन्छ भने गहन तरिकाले केही हदसम्म बुझ्नु भएको छ। हामी बसाइसराई गरेर तराईमा रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरूमा गइयो भने त्यहाँ तपाईँको के छ भने सबै कुरा हुन्छ भन्ने महसुस गर्नुभएको छ। तर त्यहाँ गएर जब यहाँ बेचबिखन गरेर जानुहुन्छ, छोडेर जानुहुन्छ, त्यहाँ गएर घर बनाउनुहुन्छ र पछि उहाँलाई कुनै हदसम्म चाहिँ धेरैलाई पछुतो भएको परिस्थिति भएको छ। किनकि नेपालको काठमाडौँ राजधानीमा त सर्वसुलभ सबै कुरा भएको छैन भनिसकेपछि दूर दराजमा त्यो हुने कुरा पनि भएन। र अर्को कुरा बसाइसराईको कारण के छ भने अनि हजुर जोड्नुभयो विकास गाउँतिर फर्क्यो, जनता सहरतिर लाग्नुभयो भन्ने कुरा ध्रुव सत्य कुरा हो। विकासको क्रम सन्दर्भ कसरी जोडिन्छ भने शिक्षा र स्वास्थ्य भयो भने मान्छेलाई, जनतालाई, वडावासीलाई, जिल्लावासीलाई चाहिँ केही हदसम्म चाहिँ त्यहाँ चाहिँ बस्ने वातावरण मिल्दो रहेछ, जबकि अनि सँगसँगै केही हदसम्म रोजगार पनि हुँदो रहेछ।
यो सबै भयो शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा ग्यारेन्टी, गुणस्तर, विश्वासयुक्त भएन।
हजुर, हो।
यो तपाईँले स्वीकार गर्नुहुन्छ। यसको वास्तविक नतिजा ल्याउने गरी सुधार गर्नको निम्ति कसले के गरिदिनुपर्छ, तपाईँहरूले के गरिरहनु भएको छ? यसो तपाईँसहित सन्धिखर्क नगरपालिका सिङ्गो टिम र प्रदेश र सङ्घले के गरिदिनुपर्छ, यसमा नागरिकहरूको भूमिका के हुन्छ? अब साँच्चै प्रभावकारी बनाएर आफ्नै ठाउँमा बस्ने वातावरण बनाउनको निम्ति शिक्षा, स्वास्थ्य र रोजगारको कुरालाई कसरी अगाडि बढाउँदा बेस्ट हुन्छ भन्ने लाग्छ?
शिक्षाको सन्दर्भमा त यो मोडलले पूर्ण रूपमा सफल भएको मोडल छैन, किनभने तपाईँको यहाँ एउटा धरातल कस्तो अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ सुरु भएको छ भने संस्थागत विद्यालय र सामुदायिक विद्यालयको पढाइ चाहिँ फरक हुन्छ भन्ने मानसिकता अहिलेसम्म चाहिँ जनतासँग छ। त्यो होइन। सामुदायिक विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरू पनि अब्बलता हासिल गरेर माथिल्लो निकायमा पुगेका छन्। दोस्रो कुरा के छ भने यो बाहिरीको वातावरणीय प्रभाव भन्छ तपाईँको चाहिँ, जबकि तपाईँको के छ भने मेरो बच्चा चाहिँ बोर्डिङ स्कुलमा पढ्यो भने बच्चा सबै कुरामा सफल हुन्छ भन्ने जो मानसिकता छ त्यो हटाउनुपर्छ। र फेरि अर्को मानसिकता के छ भने सामुदायिक विद्यालयमा पठाउँदै गर्दा पनि बच्चा टोटल्ली पूर्ण रूपमा बिग्रिन्छ भन्ने मानसिकता छ, त्यो पनि गलत छ। र अर्को कुरा के छ भने पदीय जिम्मेदारी अनुसार वडा अध्यक्षले गर्ने जिम्मेदारी, वडा सदस्य जिम्मेदारी र त्यहाँको प्रहरीले व्यवस्था समिति गर्ने जिम्मेदारी पूर्ण रूपमा यो वा त्यो नभनिकन नीतिगत रूपमा आस्था जे छ त्योभन्दा माथि उठेर काम गर्न सकियो भने केही हदसम्म शिक्षाका केही सूचकाङ्कहरू, केही गतिविधि सुधार गर्न सकिन्छ। र अर्को कुरा के छ भने यो विद्यालयमा भर्ना दर घट्नुको कारण धेरै छ। जहाँ विद्यालय छन्, जहाँ राम्रो पढाइ छ, त्यहाँ चाहिँ विद्यार्थी हुने स्वाभाविक कुरा हो। तपाईँले अर्घाखाँचीमा देख्नु भएको छ विभिन्न विद्यालयमा सामुदायिक विद्यालयको अङ्ग्रेजी माध्यमबाट पढाइरहेको विद्यालयहरूको राम्रो पनि छ, तर सबभन्दा मेन कुरा भनेको प्रशासक र प्राध्यापकको कुरो हुँदो रहेछ। हामीले धेरै स्कुलमा विद्यालयमा देखियो जहाँ चाहिँ प्रधानाध्यापक हुँदै गर्दा राम्रो पनि भएको र अर्को प्रधानाध्यापक आउँदा कमजोर स्थिति पनि सिर्जना भएको एउटा छ। अर्को कुरा के छ भने स्थानीय जनताहरूको शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा लगाव र झुकाव कमजोर परिस्थितिमा सिर्जना भएको छ। जनताहरूले स्थानीय स्कुललाई चाहिँ खासै माया पनि गर्नुहुन्न, चासो पनि गर्नुहुन्न र टेवा पनि दिनुहुन्न, किनकि उहाँको चाहिँ दूरदृष्टिमा, उहाँको सङ्कल्पमा मेरो यसको विकल्प धेरै छन् भन्ने सोच्नुहुन्छ।
पदमा बस्नलाई होडबाजी गर्ने, पछि जिम्मेवारी पुरा गर्नलाई फेरि ब्याक हुने यो परिस्थिति पनि छ सामुदायिक स्कुलप्रति।
हजुर, ब्याक हुने त्यो छ एकदम छ। सामुदायिक विद्यालयमा के छ भने पदको लागि अहिले त अब कार्यविधि पनि नयाँ चेन्ज भएर आएको छ। मैले पदीय जिम्मेदारी हुँदैखेरि म चाहिँ एउटा घरको बाबा हुँदाखेरि छोरीको लागि के गर्ने त, के जिम्मेदारी गर्ने त, त्यो कुरा अपरिहार्य छ। म वडाध्यक्ष हुँदाखेरि जनताको सबभन्दा कुरा के त प्राथमिकता दिने त? मैले त वडा कार्यालय बन्ने प्रशासनिक कामलाई फर्स्ट एक नम्बरमा प्राथमिकता राख्नु पर्यो। त्यसपछि इन्फ्रास्ट्रक्चरमा कहाँबाट सकिन्छ, घरलाई चाहिँ अनुरोध गरेर हुन्छ, कहाँ गएर हुन्छ, कहाँ सिफारिस गरेर हुन्छ, कहाँ चाहिँ निकायमा गएर हुन्छ, बजेट चाहिँ योजनाको लागि सबैसँग छलफल गर्ने।
यो शिक्षाकै कुरा अझ बढी मैले जोड्न खोजेँ। शिक्षा सबै विकासको मेरुदण्ड पनि भनिन्छ। कस्तो देखिन्छ भने राज्यले नै शिक्षा र स्वास्थ्यलाई व्यापार गर भनेर छाडिदिए जस्तो, अरू व्यापारका अरू पनि सम्भावना ढोकाहरू हुन सक्थे नि त, तर शिक्षा र स्वास्थ्यमा व्यापार गर नाफा कमाऊ भनेर छोडिदिए जस्तो कस्तो देख्न सकिन्छ भने सामुदायिक शिक्षाका सरोकारवाला र जवाफदेहीकर्ताहरू नै निजी अथवा संस्थागत विद्यालयहरूमा लगानी गर्ने।
हजुर
उदाहरणको लागि भनौँ, एउटा शिक्षक जसले शिक्षक सेवा आयोगबाट नाम निकालेर कुनै सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, अझ प्रशासक प्रधानाध्यापक नै हुनुहुन्छ, उहाँले नै आफ्नो बच्चालाई संस्थागत विद्यालयमा लगेर छाड्नुहुन्छ बिहान र त्यसपछि फेरि आफू आफ्नो ड्युटी स्थल स्कुलमा चाहिँ हाजिर हुन जानुहुन्छ। यो खालको प्रवृत्ति पनि छ नि, होइन?
छ, एकदम छ। हजुर
एउटा सामुदायिक विद्यालयमा विवेश अध्यक्ष हुने तर उसको बच्चा फेरि संस्थागत विद्यालयमा गएर पढ्ने, यो खालको परिस्थिति छ।
एकदम एकदम।
यस्तो खालको यो कता के नमिलेको कता के नमिलेको राज्यले फेरि देख्दै नदेखेको जस्तो यो परिस्थिति सुधार गर्नको निम्ति के गर्नुपर्छ भन्ने लाग्छ?
हामी के छ भने नेपालमा पोलिसी मेकरहरू चाहिँ पोलिसी राम्रो बन्छ, ऐन बन्छ, हामीले त्यसलाई चाहिँ लागू गर्ने कुरामा कमजोर परिस्थिति सिर्जना भएको छ। नेपालको समुन्नति नहुने कारण चाहिँ एउटा हो, त्योमा नितान्त अहिले हजुर जोड्नुभयो शिक्षा स्वास्थ्य कुरा, जस्तो स्वास्थ्य बिमा कुरा अति राम्रो छ, 3500मा स्वास्थ्य बिमा गर्न सकिन्छ भने, तर भोलि के छ भने उहाँलाई जब चाहिँ अपरेसन गर्नुपर्छ, जटिल खालको चाहिँ केही कुराहरू खर्च गर्नुपर्ने परिस्थिति हुन्छ, उहाँले बिमा खोज्दै आउनुहुन्छ, त्यो होइन। दोस्रो कुरा के छ भने नीति नियम पदीय हिसाबले मात्र नभएर सबैलाई समान दृष्टिकोणले अलिकति स्ट्रिक्टली लागू गर्न सकियो भने योले केही कुराहरू चेन्ज लिन्छ, बदलाव लिन्छ। र अर्को कुरा तपाईँले शिक्षाको कुरा भन्नुभयो, अब समग्रमा भन्दाखेरि परिशिष्टमा सबै हेर्दाखेरि अब शैक्षिक संस्थाहरू राजनीति गर्ने थलो पनि भन्ने सबैले परिभाषित गर्नुहुन्छ, आफ्नो आफ्नो बुझाइ हो होइन, त्यो नहोला, तर पनि शैक्षिक धरोहरलाई छुट्टै खालको ट्रेन्डले चाहिँ विकास गर्नुपर्छ। अब म लामो समयसम्म संस्थागत विद्यालयमा बसेर अनुभव पनि छ। स्थानीय लेभलमा स्थानीय सरकारले र प्रदेश सरकारले, सङ्घीय सरकारले एउटा यस्तो नियम बनाउनुपर्छ, do or die को नीति बनाउन सकियो भने बल्ल यो चेन्ज हुन्छ। र अर्को कुरा के छ भने शैक्षिक जो अध्यापन गर्ने विषयवस्तु छन् योलाई पनि मोडल चेन्ज गर्नुपर्छ। हाम्रो नेपालको मोडल अन्तर्राष्ट्रिय हिसाबको मोडलमा अब गुणस्तर छपाईका कुरा अरू कुरा होला होइन, तर यो म्याच खाँदैन,
मेल खाने पाठ्यपुस्तक पाठ्यक्रमको हिसाबले मेल खाँदो छैन,
मेल खाँदैन। मैले के भन्न चाहन्छु भने म करिब चाहिँ बाहिर बस्दै गर्दाखेरि धेरै देशमा प्राविधिकयुक्त शिक्षाहरू चाहिँ सिकाइन्छ। फिलिपिन्समा तीन कुरा अनिवार्य छ मैले बुझेअनुसार। त्यहाँको भाषा चाहिँ उहाँको आफ्नै चाहिँ वर्ण छैन, लिपि छैन, उहाँले रोमनमा पढ्नुहुन्छ उहाँले फिलिपिन्समा, तर पनि उहाँहरूले के गर्नुहुन्छ, तगालोग भाषा भन्छ उहाँहरूले। उहाँहरूले इङ्ग्लिस अनिवार्य छ, कम्प्युटर अनिवार्य छ र सँगसँगै एउटा थप प्राविधिक ज्ञान, के नर्सिङ सम्बन्धी हुनु पर्यो, स्वास्थ्य सम्बन्धी, कि चाहिँ तपाईँ कम्प्युटर सम्बन्धी हुनु पर्यो, कि प्राविधिकयुक्त इलेक्सन, प्लम्बिङ, त्यो चाहिँ गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। अधिकांश जनताहरू, त्यहाँको जनताहरू के छ भने काम नसिकेको जनताहरू चाहिँ छैन, लिडरसिपको हिसाबले, सबै हिसाबले। र हाम्रोमा के छ भने फरक के छ भने हाम्रो इतिहास पढाउने र भएका कुराहरू र सिकाउने कुरा त्यो चाहिँ राम्रो छ, हो नजाने
सिद्धान्त घोक्ने व्यवहारमा नजाने, यो चाहिँ हाम्रो समस्या हो शिक्षाको।
समस्या हो। केलाई भने यसलाई चेन्ज गर्नुपर्छ। यो मोडल केलाई चेन्ज गर्नुपर्छ भने तपाईँ हाम्रो बच्चाले स्कुलमा गइसकेपछि 7-8 पढ्दै गर्दाखेरि पाक शिक्षा र किचन सम्बन्धी र होटल सम्बन्धीका कुराहरू केही बनाउन सिक्ने कुरा प्र्याक्टिकल हुनु पर्यो। कम्प्युटर प्र्याक्टिकलले भ्याउँदैन अहिले, कम्प्युटर पनि छ जनता। र अर्को कुरा के छ भने त्यहाँ गइसकेपछि प्राविधिकता, त्यहाँ बच्चालाई सामान्य कुराहरू, एउटा चाहिँ इलेक्ट्रिसियन कुरा, प्लम्बिङ कुरा पनि त्यहाँ सिकाउन सक्यो भने र स्वास्थ्य सम्बन्धी केही कुराहरू प्र्याक्टिकल रूपमा आफै चाहिँ इन्भल्भ भएर विषयगत शिक्षा चाहिँ कोर्समा राखेर पढाउन सक्यो भने जहिले पनि के छ भने म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा विद्युतीय काम गर्ने साथीले, टेक्निसियन गर्ने साथीहरूले 1 घन्टा चाहिँ प्र्याक्टिकल टेक्निसियन काम गर्नु भने 1000 रुपियाँ कमाउनुहुन्छ। जबकि सामान्य मजदुरले कति कमाउनुहुन्छ? महिलाको त अर्घाखाँचीको सन्दर्भमा 600-700 छ, पुरुषको 820 चाहिँ अब राष्ट्रिय मापदण्ड अनुसार 820 रुपियाँ हो चाहिँ लेबरहरूको कामदारको ज्यामीको र अब मिस्त्रीको अथवा मसन भनौँ न दक्ष कामदारको भनेको तपाईँ चाहिँ 1075 रुपियाँ हो। त्यही भएर के छ भने जहाँ प्रविधि छ त्यहाँ पैसा छ, जहाँ चाहिँ प्रविधि छैन त्यहाँ पैसा छैन।
अब यो खालले सबै तहले जिम्मेवार ढङ्गले सोच विचार गरेर योजनाका साथ कार्यान्वयनमा जानु पर्यो।
एकदमै एकदम।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला सन्धिखर्क नगरपालिका अन्तर्गत हेलो नगरपालिका रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आज अतिथि हुनुहुन्छ सन्धिखर्क 6 का वडाध्यक्ष श्रीधर महत्रा। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र यो कार्यक्रमलाई यति बेला एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची र एफएम ब्यान्डको 89.8 मेगाहर्ज रेडियो सन्धिखर्कबाट एकैसाथ प्रसारण भइरहेको छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट यो कार्यक्रमलाई हामीले लाइभ गरिरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। केही प्रश्न छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला, हामी उठाउनेछौँ, उहाँलाई सोध्नेछौँ। अध्यक्षज्यू, म फेरि पनि तपाईँको अनुभूतिजन्य कुराहरू आओस् भनेर प्रश्न उठाउँदैछु, जसले नागरिकलाई पनि एक खालको अनुभूति दियोस्। तपाईँ निर्वाचित भइसकेपछि सबैभन्दा खुसी र सबैभन्दा दुखी या सबैभन्दा सफलताको अनुभूति र सबैभन्दा असफलता भएको त्यस्तो क्षणहरू बने कि बनेनन् यो 4 वर्षको दौरानमा बताउन मिल्छ भने, अरूको लागि सिकाइयोग्य छ भने अलिकति अनुभव सेयरिङ गरिदिनुहोस्।
यो विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु उठाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। मैले समग्र वडामा निर्वाचित भइसकेपछि त्यस्तो उल्लेखनीय सफलताको कथा र विषयवस्तु बनेको छैन, तर पनि सामान्य जनताले पीडामा भएको जनतालाई गएर सान्त्वना दिने र सामान्य चाहिँ सानो चाहिँ थोरै भए पनि सहयोग गर्ने क्रममा उसले व्यक्त गरेको भाव अनुभूति त्यसले मलाई पटक पटक चाहिँ मेरो मन मस्तिष्कमा छोएको छ। धेरै ठाउँमा चाहिँ पीडामा अप्ठ्यारोमा जान्छौँ। र अर्को कुरा के छ भने म चाहिँ पीडामा बढी जाने गर्छु, भोज भतेरमा अलिक कम जाने गर्छु, समय पनि पाउँदैन, व्यस्तता पनि हो। फेरि त्यो उहाँलाई इङ्गोर गर्ने हिसाबले, उहाँलाई चाहिँ चासो नगर्ने हिसाबले पनि होइन। र दोस्रो कुरा के छ भने म पनि एउटा सामान्य किसानको परिवारको छोरा भएको कारणले गर्दाखेरि म मेरो ठुलो व्यवसाय समृद्धिको पाटाहरू, म व्यवस्थित लाइफ स्टाइल मेरो केही पनि छैन। म अहिले समग्र मेरो बसाइ भनेको सन्देश छ, भुवनडाँडा नै हो। र परिवेश कस्तो भएको छ भने म बाहिर घुमफिर गर्ने, डौलडुल गर्ने, एउटा गाली नजिक त्यहाँ हामी भाडामा त्यहाँ एउटा चाहिँ पसल छ, त्यहाँ गर्छौँ। र हामी पारी पुगेर घरलाई पनि हामीले चाहिँ के छ भने सधैँ गएर घरमा बस्ने परिस्थिति बनेको छैन। म अबेलासम्म कहिले 8-9 बजे 9 बज्ने, अलिकन टाढा पनि पर्ने भएको हुनाले पैदल पनि त्यो समस्या छ। दोस्रो कुरा के छ भने म आफै अहिले कृषि क्षेत्रमा लाग्दैछु, म आफै चाहिँ कर्म क्षेत्रमा लाग्दैछु। मैले यो वर्ष चाहिँ सम्भवतः चाहिँ 400-500 सुन्तला बिरुवाहरू बागवानी केन्द्र चाहिँ काठमाडौँदेखि यहाँको स्थानीय चाहिँ साना किसान सहकारी संस्थाको समन्वयमा र सन्देश नगरपालिकाको पनि यो वितरण हुने कार्यक्रम छ, सुन्तला जातका बोट बिरुवाहरू त्यो लगाउँदैछु। हामीले के छ भने हामीले काम गर्न छोड्यौँ, मैले पनि छोडेँ भन्नुपर्छ। काम गरेर सानो ठुलो हुँदैन, काम गरौँ, फल अवश्य मिल्छ। र दोस्रो कुरा के छ भने हामीले चाहिँ के छ भने मोबाइल घोटेर चाहिँ के छ भने समृद्धि बन्दैन। म चाहिँ अस्ति काठमाडौँ फर्किँदा चितवनको जुगडीमा एकजना चाहिँ सफल किसानलाई भेटेको थिएँ। उहाँ चाहिँ कालो बेसारको चाहिँ व्यवसायिक किसान, राष्ट्रिय किसान हो। उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कालो बेसार चाहिँ पुर्याउन सक्नु भएको छैन। उहाँको उमेरको हकले भन्यो भने 68-70 वर्षको हुनुभयो, तर उहाँको जोस जाँगर, उहाँको सङ्कल्प, उहाँको उहाँको दृढ सङ्कल्पले गर्दाखेरि मलाई केही कुरा उत्प्रेरणा थपेको छ। र उहाँले पनि भन्नुभयो, युवाको उमेर भनेको 50 वर्ष 60 वर्षसम्म चाहिँ मोबाइल चलाउने होइन, आवश्यक पर्ने प्रयोग गर्ने, नत्र राख्ने, आफ्नो काम गर्ने भन्नुहुन्छ। र जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँको व्यस्त समय दैनिक 1 देखि 2 घन्टा तपाईँको जीविकोपार्जनमा, तपाईँको आम्दानीमा, तपाईँको आय स्रोतमा जोड्नुभयो भने तपाईँलाई कहिले पनि चाहिँ के छ आर्थिक रूपमा कमजोर हुनु पर्दैन,
आर्थिक समृद्धि पनि भयो, सन्तुष्टि पनि भयो।
म के भन्न चाहन्छु भने अब सामूहिक दिदीबहिनी हुनुहुन्छ, आमा समूह हुन्छ, 7 जना 10 जनासम्म छ, उहाँले सामूहिक रूपमा खेती गर्न सक्नुभयो भने, सामूहिक रूपमा काम गर्न सक्नुभयो भने सिकाइ पनि हुने भयो, आर्थिक समृद्धि हुने भयो र भोलिको दिनमा के छ भने शिक्षा पनि प्राप्त हुने भयो। भोलि अरूलाई सिकाउने कुरा त हुन्छ शिक्षा। अहिलेको त बजारमा त के छ भने अब यो विषम परिस्थितिमा अहिलेको चाहिँ ग्लोबल वार्मिङ, अब अहिलेको चाहिँ यो वर्ष पानी कम पर्ने समयमा हामीले के छ भने पानी कम क्षेत्रमा त्यो र सँगसँगै छ भने म चाहिँ साह्रै हतोत्साहित र साह्रै चाहिँ के छ भने उत्साहित हुने मान्छे पनि होइन। मेरो स्वभाव चाहिँ आफ्नो छ, र जनतालाई अझै पनि तपाईँ व्यवसायमा केही कुरा गर्न जोडिन्छ भने हामी तपाईँको सेवा, तपाईँको सेवामा तत्पर हुनेछौँ, जोडिनेछौँ र गरिनेछौँ।
यो तपाईँको वडा जहाँ तपाईँले सफलता निर्वाचनमा तपाईँले निर्वाचनको तथ्य तपाईँलाई पक्षधर गर्ने नागरिकहरू, मतदाताहरू अहिलेको अवस्थामा आएर पक्षमा छैनन् भन्ने आभास भर्खरै सम्पन्न भएको निर्वाचनले झल्को दिएको छ। यद्यपि 84को निर्वाचनमा त्यो परिणाम या भनौँ तपाईँ एउटा वामपन्थी विचारधाराबाट यहाँसम्म आउनुभयो।
हजुर,
वामपन्थी विचारधारा अहिलेको अवस्थामा नागरिकले मनै नपरायो त्यो खालको पनि देखिन्छ। त्यस्तो अवस्थामा जनमतलाई फेरि तपाईँहरूको पल्टामा ल्याउने गरी लाग्ने कुरामा अब वर्षलाई कसरी उपयोग गर्नुहुन्छ?
यो समग्रमा हजुरले भनेको कुरा यथार्थ हो, तितो यथार्थ हो। हामीले यसलाई मनन गर्नुपर्छ। जनताले दिएको अभिमत अहिले पछिल्लो परिवेशमा राष्ट्रिय रूपमा भएको तपाईँको चाहिँ निर्वाचन नतिजा हामीले त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ, रचनात्मक सहयोग गर्नुपर्छ। हामी सामान्य जनतादेखि माथिल्लो लेभलको सेवामा राजनीति गर्ने पनि रचनात्मक सहयोग गर्ने कुरामा मैले अनुरोध गर्न चाहन्छु, किनकि मेरो देश समृद्धिमा जनताको पक्षमा भएका निर्णयहरूमा, जनताले गरेका निर्णयहरूमा सधैँ साथ सहयोग रहनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने मैले यो पार्टी वामपन्थी कुरादेखि लिएर पार्टी सिस्टममा जबसम्म चाहिँ हामी वाद हुँदैन, मवाद हुन्छ, तब पार्टी रहँदैन, त्यस्तो देखिएको छ। किनकि व्यक्ति विशेष चाहिँ पार्टी होइन। म व्यक्ति विशेष पार्टीभन्दा माथि कहिले हुन सक्दैन। आस्था हुनसक्छ, मान्छेको आफ्नो आफ्नो आस्था हुनसक्छ, आफ्नो आफ्नो विवेक हुनसक्छ। अहिले पनि हाम्रो सन्धिखर्क-६,मा जो रूपान्तर भयो, जो चेन्ज भयो, देख्नु भएको छ समग्र अर्घाखाँची जिल्लामा पनि यो जनताले के छ भने अलिकन रुष्टता भएर बढी चिडिएर यो को पछिल्लो समयको अब विभिन्न समयमा भएका सरकारका गतिविधिहरू, सरकारका निर्णयहरू, सरकारले गरेका जनता जनपक्षीय कामहरू कमजोर स्थितिमा गरेको कारणले गर्दा पनि भएको निर्णय हो। यसलाई मान्नुपर्छ। हामीले राम्रो राम्रो, नराम्रो नराम्रो भन्न सिक्नुपर्छ। र अर्को कुरा के छ भने संस्थागत निर्णय अपरिहार्य सिरोपरिहार्य हुन्छ। जब नेपाल सरकारले गरेका निर्णयहरू हामीले के छ भने प्रदेश सरकार, स्थानीय सरकारले लागू गर्नुपर्ने हाम्रो चाहिँ दायित्व पनि हो, उत्तरदायित्व पनि हो र हामीले यसलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ। दोस्रो कुरा के छ भने हाम्रो शीर्षस्तर माथिको नेताहरू, वामपन्थी नेताहरू सबै पार्टीको हेर्दाखेरि वामपन्थीको बडो विचलन भएको, कमजोर स्थिति सिर्जना भएको देखिएको छ। उहाँहरू चाहिँ बढी पारिवारिक हुनुभयो कि उहाँको मनसायमा बढी माओवाद लागू भयो कि जस्तो महसुस भएको छ।
तर पनि जनताहरूले स्थानीय लेभलमा पनि समग्र जनताले आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र हामी अहिलेको परिस्थितिमा ठ्याक्कै सन्धिखर्क-६ लगायत अर्घाखाँची जिल्लामा कसको कोल्टामा, कुन शक्तिको कोल्टामा चाहिँ यो स्थानीय निर्वाचन आउँदै गरेको एक वर्षपछिको निर्वाचनमा चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। र म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने जनताहरूलाई पनि विवेकशील भएर एकदम बुझेर मतदान गर्न अनुरोध गर्न चाहन्छु, किनकि राष्ट्रको विषयमा गम्भीर हुन अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रियता कुरा महत्त्वपूर्ण कुरा हो, त्यसपछि इन्फ्रास्ट्रक्चर विकासको कुरा तपसिल कुरा हो, किनकि आय स्रोत पनि अहिलेको सरकारसँग मनकै छैन। अब सन्धिखर्क नगरपालिकामा सम्भवतः 3 करोड जति पैसा घटेर आउँदैछ, प्रस्तावित बजेट हो, अब बजेट नआइकन थाहा हुँदैन। र अर्को कुरा के भन्न चाहन्छु भने अलिकन धरातल भूगोलमा आएर जनताको पक्षको कुरा बुझाइ नबुझ्ने र जनता कुराहरू सामान्य चाहिँ के छ भुइँ मान्छेले भनेका कुराहरूलाई उहाँले अनुसरण नगर्ने हो कि भन्ने परिवेश सिर्जना भएको छ। समग्र
भनेपछि यो राष्ट्रिय राजनीतिको प्रभाव हो, खास गरी तपाईँहरूको गलत ट्रेनका कारणले आएको नतिजा होइन, यो राष्ट्रिय राजनीतिको प्रभाव परेको हो भन्ने कुरा हो।
होइन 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 होइन, यो ढुक्क हुनुपर्छ यो, किनकि यसको असर चाहिँ स्थानीय निर्वाचन पर्न सक्ने सम्भावना छ।
तपाईँले भनेको सन्दर्भलाई अलिकति मैले तपाईँहरू जनप्रतिनिधितर्फ ढालेँ र सन्धिखर्कको त्यो कार्यपालिका र सिङ्गो नगरपालिकाको टिमभित्र अलिकति देखाउन खोजिराखेँ। जसरी तपाईँले म र हामीको उल्था गर्नुभयो नि, सन्धिखर्कभित्र त्यो म पाइत्व कतिको छ, त्यो बढी हाबी छ भन्ने चाहिँ सुनिन्छ हामीले पनि कहीँ कतै। यो जनप्रतिनिधिभित्र म पाइत्व, कर्मचारीभित्र म पाइत्व, त्यो खालको चाहिँ समस्या छ कि छैन, कति हदसम्म स्वीकार्नुहुन्छ अथवा समन्वयको पाटो के कसरी अगाडि बढेको छ?
सन्धिखर्क नगरपालिकाको समग्र चाहिँ नगरपालिका विषयमा बाहिर भने जस्तो त्यस्तो चाहिँ खासै चाहिँ छैन। इन्फ्रास्ट्रक्चर कुरामा भन्ने भने सन्धिखर्क बजारको विषयमा साह्रै कुरूप भयो। अस्पताल प्रविधिबाट चाहिँ लगानी गरौँ भने नगरले आफ्नो चाहिँ बिना साझेदारी 7 करोड 45 लाखमा सन्धिखर्क नगरको अस्पतालको काम भएको छ। त्यसमा हामीले के छ भने एकबद्धता गरेका हौँ सम्पूर्ण वडाहरूले। वडाको विषयमा पनि के छ भने हामीले छलफल गरेर, कार्यपालिका छलफल गरेर सम्पूर्ण कुरा निर्णय हुन्छ। र कुनै कुराहरू के हुन्छ भने साथीहरूको अध्ययन नहुने, बुझाइ नहुने र निर्णय भइसकेपछि मेरो पक्षमा भएन भन्ने त्यस्तो पनि भएको छ।
भनेपछि बाहिर आएको हल्ला जस्तो चाहिँ तथ्यमा होइन,
होइन, यथार्थ होइन, होइन होइन होइन। हामी के छ भने सबै चाहिँ राम्रो समन्वयकारी भूमिका छ, एकदम एकदम समन्वयकारी भूमिका छ।
सबैसँग राम्रो समन्वयात्मक भूमिका छ, सबैको सहयोग राम्रो पाउनु भएको छ।
अप्ठ्यारोमा जस्तो कि अहिले म तपाईँलाई कुरा जोड्न चाहन्छु, सन्धिखर्क नगरपालिकाको पछिल्लो समस्या भनेको दुईवटा मात्र मैले बुझेको, एउटा कुकुर आतङ्क, अर्को अब बाँदर आतङ्क त राष्ट्रिय समस्या भयो, बाँदरको समस्या। अहिले कुकुर आतङ्कको विषयमा सिङ्गो सन्धिखर्क नगरपालिका एक ढिक्का भएको छ। अहिले हामीले इन्फ्रास्ट्रक्चर कुरा भन्दा पनि यो कुकुर आतङ्कलाई कसरी न्यूनीकरण गर्ने भनेर बजारको गाउँभरिका कुकुरहरू चाहिँ बजारमा आउने
हरेक दिन दुःखद घटनाहरू आइरहने अवस्था बनिराखेको छ।
आइरहेका छन्। हामीले चाहिँ अहिले यसलाई सन्धिखर्क नगरपालिकाको विशेष योजना बनाएर अगाडि बढाउनेछौँ। यसको लागि प्रदेश सरकार, सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ। सम्भवतः चाहिँ माथिबाट बजेट चाहिँ विनियोजन भयो भने हामीले निकट भविष्यमा यसको समाधानको पाटोमा अग्रसर हुनेछौँ।
यो कहीँ कतै क्षमता र सक्षमताको हिसाबले नियत नभएर क्षमता र सक्षमताको हिसाबले पनि अलिकति त्यस्तो खालको प्रभाव देख्न सकिन्छ म पाइत्वको, अथवा कहीँ अझै लुज
होइन, यस्तो छ तपाईँ चाहिँ यो चाहिँ नेतृत्व विकास कसले कसले गर्नुभयो, जसले नेतृत्व विकास गर्नुभयो, जसले अध्ययन गर्नुभयो, जसले चाहिँ सिक्नुभयो, उहाँका चाहिँ कुराहरू, तथ्यगत कुराहरू, तार्किक कुराहरूलाई जहाँ पनि लिने हुन्छ।
ट्यागको।
तपाईँले बुझ्नु भएको छ, जहाँ पनि निकायमा तार्किक कुराहरूको अनुसरण हुन्छ, चित्तबद्ध कुराको अनुसरण हुन्छ। कुनै ठाउँमा के छन् साथीहरूको, कुनै ठाउँमा मेरो पनि अध्ययन नपुग्न सक्छ, त्यहाँ मैले के क्रस गर्न सक्छु। क्रस गर्ने सन्दर्भमा मभन्दा फरक ढङ्गले निर्णय हुन सक्छ, मभन्दा विपक्ष, मेरो विपक्षमा निर्णय हुन सक्छ। त्यसमा मेरो बुझाइ के हुनु भएन भने मभन्दा साथीहरूको, मेरोभन्दा, हाम्रोभन्दा कुनै व्यक्ति विशेष हाबी भन्ने त्यो बुझ्नु हुँदैन, त्यो गलत हो। किनकि म के भन्न चाहन्छु भने हामीले कुनै कुराहरू के छ भने जेनजी आन्दोलन भदौ 23 र 24 को आन्दोलनपछि परिपत्र अनुसार, सङ्घीय सरकारको परिपत्र अनुसार हामीले केही कुराहरू चाहिँ बजेट चाहिँ रोक्का गर्ने छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ, कार्यपालिका टुङ्गायौँ। तर अहिले त्यही विषम परिस्थितिमा अब विविध कुराहरूलाई फेरि सङ्घीय सरकारको फेरि आफ्नै मापदण्ड छ, यसलाई नापजाँच गर्ने मापदण्ड छ, यसको चाहिँ त्यो मापदण्ड अनुसार हामीले केही कुराहरू अहिले चेन्ज गर्नुपर्ने परिस्थिति भएको छ। फेरि त्यही सङ्घीय सरकारको परिपत्रले काटेको छ। त्यसमा उहाँको बुझाइ के हुनसक्छ भने पहिला काटियो, अहिले फेरि किन खोलियो भन्ने पनि हुनसक्छ। तर हामी नीतिमा रहेर गरेका हौँ।
हामी कार्यक्रमको अन्तिममै आइपुग्यौँ। आसन्न निर्वाचनमा श्रीधर महतरालाई कहाँ देख्न सक्छौँ?
अहिलेसम्मको चाहिँ सामाजिक मानसिक कन्सेप्टमा म अहिले सामाजिक क्षेत्रमा लामो समयदेखि समाजसेवामा र आफ्नो व्यवसायमा र कृषि कर्ममा जोडिने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र करिब चाहिँ 5-10 वर्षपछिको अर्घाखाँचीको बसाइपछि, यहाँको सहकारपछि, यहाँको समाजसेवामा समर्पित भइसकेपछि त्यति बेलको माहौल, त्यति बेलको वस्तुस्थितिले बल्ल चाहिँ मेरो मानसपटलमा फरक खालको पदीय जिम्मेदारीको हिसाबमा राजनीति चुनावी सङ्घारमा जुझ्ने नजुझ्ने भन्ने कुराहरू निर्णय गर्नेछ। अहिलेलाई तत्काललाई
मिसन 84मा कुनै मिसन छैन।
मिसन 84मा श्रीधर महत्रा वडाध्यक्ष पुनः सन्धिखर्क नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदमा लगायत माथिल्लो तहमा उम्मेदवारी अथवा दावेदारी नलड्ने कुरा म सम्पूर्ण जनतालाई जानकारी गराउन चाहन्छु।
यो छलफलको दौरानमा तपाईँलाई बोलाउँ भनेर खड्किएको, तर मैले सोध्ने प्रश्नको विषयवस्तुले नछोएको, अन्तिममा केही छ भने छोटोमा भनिदिनुहुन्छ, भन्न सक्नुहुन्छ।
सन्धिखर्क-६ वडा सम्भावित क्षेत्रले अर्घाखाँचीको सबभन्दा सम्भावना भएको क्षेत्र हो। पर्यटक हिसाबले, भौगोलिक हिसाबले राम्रो पनि हो। सन्धिखर्क 6 को नरपानी बजारमा पर्यटक हिसाबले पर्यटक हब बन्दैछ। त्यसमा सम्पूर्ण जनताहरू चाहिँ लालायत हुनुहुन्छ, त्यहाँ गएर चाहिँ जोडिने प्रयास गर्दै हुनुहुन्छ। अहिले अब त्यहाँ रिसोर्टहरू बन्ने क्रम चलिरहेको छ र होमस्टेको कुराहरू छ र समग्र चाहिँ कृषिका कुराहरू छ। तिनी कुराहरूमा हामी जनतालाई जोड्दैछौँ र आगामी एक वर्षमा हाम्रो प्रयासले हाम्रो सामर्थ्यले भ्याएसम्म चाहिँ अति राम्रो काम गर्ने प्रयासमा जुटिनेछौँ र हामी सधैँ हजुरको दुःख सुख दुःखमा छौँ र पर्यटक हब बनाउने कुरामा हामी निरन्तर लाग्नेछौँ।
सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ,
हजुर।
सत्कर्म गरौँ, सही सोच। नगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्रीधर महत्रा, हामी उहाँसँग नगरपालिका अन्तर्गत विविध आयाममा कुराकानी गऱ्यौँ। सामुदायिक रेडियो सन्धिखर्क 89.8 मेगाहर्जमा सँगै मेरो फेसबुक पेजमा कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ भन्दै यतिसम्म रेडियो सम्पूर्ण श्रोताहरू र फेसबुक मार्फत हेर्ने सुन्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद भन्दै अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।